तल जान पर्ने म मान्छे भएको ल।
अब तपाईँको भ्लगमा
हामी चाहिँ तल नयाँपुल हिँडेको क्या, अब मान्छे ल्याउनको लागि। अब यतातिर हुँदै गर्छ, अब यसो भाइसँग यसो घुमेर नि आउनु पऱ्यो भन्ने किसिमले हो।
होइन म गएँ साले।
रोक्नु रे क्या, रोकेर भयो। यता फेरि भाइको डेकोरेसन गजब छ। आउनुको जाम
जान्न बाबु, म त ढोका खोला।
हो।
यो ढोका कसरी हो खोल्नु?
म यहीँबाट हो छिर्ने।
यहीँबाट अरे छिर्ने, नछिर यता।
म चाहिँ
डेकोरेसन चाहिँ भाइले राम्रो गरेको छ गाडीलाई, यो कलम सलम जुन ट्याक्क चाहिएको खण्डमा ल्याएर यस्तो फुलहरू राखेर गजब बनाएको छ भाइले गाडी।
को हो झन्?
आउने हो कि के गर्ने हो?
मेरो घरको धुरी।
सुशील कहाँ गाउँमै आइछन्,
ल हामी चाहिँ सरो आइपुग्यो अहिले।
बुढाबुढी आइछन्।
छैन नि, बुढी त पराइछन् त।
ल जानु होला हजुरहरू पनि, जानु होला।
लौ बाबु।
ल ल हुन्छ
ल हुन्छ, हस् हस् हुन्छ, हस्।
आफ्नो छोरा गाडी चढ्यो।
ल
हुन्छ हुन्छ।
अप्ठ्यारो भयो है, ल जानु ल। ल ल हामी चाहिँ अब लाग्यो अब। ल हामी चाहिँ ठुलो पोखरी आइयो।
अँ
चुनावको माहौल पनि लागिरहेको छ यतातिर।
अँ
अब गाउँतिर त खासै मतलब हुन्न, बजारतिर त फेरि चुनाव त फेरि लाग्छ त फेरि बजारतिर।
मलाई नम्बर एसएमएस गरिदेऊ त, म क्यामेरामा।
हामी त
ए मेडिकलबाट किनेर ल्याउने हो?
हिँड्दैछौँ हामी अहिले। त हामी चाहिँ अब पाटीचौर आउन आउन लाग्यो। खाना सर त बजारतिर आउँदाखेरि रमाइलो लाग्यो, के हो कि रमाइलो रमाइलो जस्तो चाहिँ हुन्छ। त्यही भएर चाहिँ अब हामी चाहिँ आइपुग्यो पातिचौर। निकै अस्तव्यस्त नै जस्तो मानिएको छ पातिचौर बजार यहाँ। हेलो हेलो, नयाँ पुल पुगेर आउँछौँ हामी, नयाँ पुल।
ल म सामान म हाल्छु पख्नु, सामान हालेपछि
र हामी चाहिँ नयाँ पुल जाँदैछौँ, हामी दुई भाइ चाहिँ। अब मान्छेहरू चाहिँ त्यहीँ हुनुहुन्छ अरे। अब नयाँ पुल पुगेर सामान ल्याउनु छ अरे भाइको, अनि सामान हालेर अनि सामानहरू लिएर जानु पर्ला बिस्तारै बिस्तारै। अब ल नयाँ पुल आउन नलाग्यो हामी। निकै गजबको माहौल छ यतातिर नयाँ पुल बजारमा। ल आइयो हामी नयाँ पुल बजार। हेलो हेलो हजुर, ल ल बस, ल चलो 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 चलो
चाहिने र चाहिनेको ल
चाङ्ली जाला
हजुर
ल अलि यता छेउमा छ,
ल
यति भान्जाले काखमा हाल।
कहाँ गीत ल सफल जाऊ ल ओके ल अब जाऊँ है। ल म नि आजसँग साथीहरू आएको ताङ्लीतिर आएको थियो, अनि आउँदाखेरि यसो जाम त एक्लै भयो, अब एक्लैदेखि एक्लै, अब नयाँ पुलसम्म एक्लै त जाम घुमेर आऊँ भनेर आएको। ल जानु होला जोगाएर। ल ल ओके, ल ओके, बाई बाई, ल बाई बाई, ल ओके, ल हुन्छ, ल ल ओके ल। अस्तव्यस्त नै छ बजार कता।
अहिले ऊ माथि गएर भन्नु बुवा, एकछिनपछि बल्ल। अहिले अब खाजा पिजा खानु पऱ्यो। ए हाल्लै हाल्ल,
नसक्छ गाडी। के छ नयाँ
ठिक छ, यस्तै सबै ठिकै छ भनौँ। आइज माथि जाउँ। हामी चाहिँ एकछिन यहाँ देउराली होटलमा अब खाजा पिजा खाने भन्ने कुरो हो। त्यसैले अब यहीँ खाजा पिजा खाएर जानेछौँ। ल खाजा चाहिँ के खाने हो?
थियो, आनन्द रमाइलो थियो।
ल अब चाहिँ हामी चाहिँ अब यहाँ पाटीचौरबाट अब हिँड्दैछौँ। अब टाइम पनि भइसक्यो, टाइम पनि अब लगभग लगभग 6 बज्नु लाग्यो, 6 त होइन 5 समथिङ 5:30 जति भइसक्यो क्या।
टाइम भइसक्यो, अब जानुपर्छ बिस्तारै। नसक्यो, 5:30 भयो। अब गाउँ धेरै टाढा छ, बजारमा केही सामानहरू ल्याउन आएको होइन।
टाढो छ। अब पातिचौरमा छौँ, अब पुग्नु पनि भोका हो भनेपछि हाम्रो रातै पर्छ क्या, पक्का पनि रातै पर्छ होइन।
रातै पर्छ, रातै पर्छ पक्कै। अब हाम्रो चाहिँ यति बेला घडीले चाहिँ 5:15 भनिसकेछ।
त्यही भएर अन्जन भाइ कता गयो यहाँ हेर्नु पनि हुन्छ। आज अब यस्तो छ माहौल अहिले यहाँको चाहिँ।
अब
बच्चाहरू खेल्दै आएको छन्। अब ल है ल है ल ल ओके ल ल। अन्जन भाइ त अब सायद हजुरले अब चिन्नु भएको छैन, नचिन्ने पनि नचिन्ने हो भने पनि अन्जन भाइ भनेको बेस्ट भाइ हो, किनकि सबै कुरोहरू चाहिँ एकदम बुझेर हिँड्ने मान्छे, ड्राइभर नै हो। ठिक छ, ओके छ, अब हामी हिँड्छौँ, त्यही हो ल। ओके ल हामी चाहिँ अब पातिचौरबाट हिँडियो। अब चाहिँ अब हेरौँ कस्तो हुन्छ। हेलो हिँड्यो। अब हामी चाहिँ अब सर जाँदैछौँ। हामी त छठमा हो, हामी त धुरीमै बसेर हो नि, हामी त अब भित्र सिट पाइन्न होइन। त्यो आइ यहाँ सामान किन्नुपर्छ कि अब भाइको। एकदमै परिवर्तन भएको छ अहिलेको अवस्थामा चाहिँ पातिचौर बजार पनि। ल हामी चाहिँ घर जाने क्रममा एउटा हाम्रो नयाँ मान्छे पनि फेरि यहाँ छटमा, तिमीलाई फेरि अप्ठ्यारो पर्ला फेरि है, तिमी लड्लौ के होला, यहाँ लड्यो भने गाह्रो हुन्छ फेरि है। हामी त अब अलिकति अब गाउँघरमा हुन्छ, फेरि तिमी फेरि लड्यो भने यहाँ फेरि गाह्रो हुन्छ है फेरि, त्यही भएर चाहिँ राम्रोसँग बस। ओके ल, ओके ल। हामी चाहिँ अब जान लाग्यो।
हेलो
अब यहाँ मान्छे सिट प्याका प्याका भयो क्या मान्छे।
ओ साउजी,
अब यदि हाम्रो चाहिँ ट्राफिक सरहरूले चाहिँ अब यदि हेरिरहनु भएको छ भने गाह्रो हुनु होला, किनकि हाम्रो ग्रामीण क्षेत्रमा यस्तै हुन्छ कि अब, किनकि अब भनेको मात्रामा 4-5वटा गाडी चल्दैन, एउटा गाडी चल्छ, मान्छे धेरै छ। त्यही भएर चाहिँ हामी चाहिँ अब यस्तै अवस्थामा जाँदैछौँ, गाह्रो नमान्नु होला। अब अहिले चाहिँ हामी चाहिँ अब यो ल
सकिन्न नि, हामी सकिन्न दाइ, तपाईँलाई त पट्टाइदिन्छ।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
यहाँ कता कता भन्छ बुटो फिर्ता दिनुपर्छ।
ल त
मोटो त अब के गर्नु त, मोटो मान्छे हो नि।
ए म फेरि यहीँ बसेँ। जमाना ठिक छैन नि भाइ, जमाना
अस्ति मलाई झुक्का र झुक्का र सिलिन्डर ल्याइदियो भने देख्दै सिलिन्डरै पाइएन।
पाइएन। अब त्यो भोलि फिर्ता गरिदिनु त्यो पैसा अब।
भोलि बिर्स्यो भने अब यो पैसा पुगेन उसको हातमा।
अनि ल
आफ्नो उमेर पढ्दै पढ्दै उमेर कहाँ छ हेर्नै छोडिसक्यो।
अब सुरजको हातमा यो पैसा पुगेन यति।
ल पुग्यो पुग्यो, अब पुग्यो। ल ल ओके। अब चाहिँ के गर्ने अब? ए दुई भाइ मात्रै छतमा छौँ, दुई भाइ मात्रै।
दुई भाइ मात्रै छौँ छठमा,
अघि त टन्नै थिए मान्छे, सबै झरे, अब दुई भयो।
सबै झरे। अहिले लास्टमा हामी दुई भाइ भइयो। अब गाडी गाडीमा धेरै लङ टुर जान पर्ने, धेरै लामो माथिपट्टि हिँडिराखेको छौँ।
अब अहिले अब सबभन्दा माथिपट्टि हिँडिरहेको छौँ।
ताङ्ले जाँदैछौँ हामी,
तर अब ताङ्ले गयो, ताङ्लेबाट भुका पुग्दा त रातै पर्ने भयो क्या।
रातै पर्छ। हेर्दै गर्नु होला हाम्रो भिडियोहरू, लाइक सब्सक्राइब कमेन्ट गर्दै गर्नु होला, हामीलाई हेर्नु होला।
तर पनि अँ ल है, गर्दै गर्नु होला। अँ हो, भाइले भनेको चाहिँ है। ल ओके। यस्तो छ ल हेर्नु अफरोड बाटो। भाइले चाहिँ अन्जन भाइले चाहिँ गाडी चाहिँ राम्रो चलाएको छ, ढुक्क हिँड्दैछ। ल बल्ल बल्ल आइयो हामी त गाउँ त झिलिमिली छ गाउँ, गाह्रो छ, रातै पऱ्यो, रातै पऱ्यो। घर गाउँमा आइपुग्दा त रातै पऱ्यो।
फुस्केल है फुस्केल।
हामी त यहीँ माथि छौँ। गरम न भाइ,